हेलो हेलो साथीहरू, फाइनली ज्योतिपुञ्ज सहकारीको कार्यक्रमको पार्ट 2 लिएर म आइसकेको छु, जसमा चाहिँ नानीहरूले यो बक्समा बल टिपेर राख्नुपर्ने थियो। हेर्नु है त मेरो छोरीले कति राखिछिन्। मेरो छोरी फर्स्ट सेकेन्ड थर्डमा त परिनन्, तर पनि उनले जितेर चाहिँ प्राइज पाएकी हुन् है। यहाँ हेर्नु है त, मेरो छोरीले भनेको फर्स्ट भएर प्राइज पाएँ भनेर भन्छन् र यो चाहिँ पेन्सिल ब्याग दिनुभएको छ, एकदमै राम्रो। र मेरो छोरी चाहिँ एकदमै ह्याप्पी छिन्। त्यस पछाडि चाहिँ मेरो छोरीले फेस पेन्टिङ गर्ने भनेर भनिन्, सबैले गरेको देखेर। अनि मेरो छोरी फेस पेन्टिङ गर्नतिर लागिन्। फेस पेन्टिङमा पनि त्यो क्याटलग हेरेर हनी बी बनाउँछु भनेर भनिन् नानीले। त्यही भएर अनि नानी चाहिँ हनी बी बनाउँदैछिन् साथीहरू यहाँ। अनि म चाहिँ उताको प्रोग्राम चाहिँ अहिले 4 वर्षको बच्चाहरूको भइरहेको छ, म चाहिँ यता नानीको पेन्टिङ बनाउन नानीलाई लिएर आएँ। अब चाहिँ नानीको हनी बी बनाइदिँदै हुनुहुन्छ यहाँ चाहिँ गालामा। बच्चाहरूलाई फेस पेन्टिङ गर्न यति रहर लाग्दो रहेछ, सबैले गरेको देखेपछि धेरै केमिकल पनि हुन्छ, नगरौँ न त भन्दाखेरि पनि नमान्ने के, सबैले गरेको देखेपछि। तर मेरो छोरीले आफै रोजेकी हुन् क्या क्याटलग हेरेर पेन्टिङ। त्यहाँनिर क्याटलग हेरेर चाहिँ बनाउने भिन्दै हुनुहुन्थ्यो, अनि नेपालको झन्डा बनाइदिने पनि भिन्दै हुनुहुन्थ्यो है, नेपालको झन्डा पनि बनाइदिनु हुन्थ्यो। त्यहाँ चाहिँ नेपालको झन्डा नबनाउने, म त अर्कै बनाउने भनेर नानीले खोजेकिन् क्या। त्यही भएर नानीले चाहिँ यहाँ हनीबी बनाइदिँदै हुनुहुन्छ। यहाँ अङ्कलले चाहिँ हनीबी बनाइदिँदै हुनुहुन्छ। अनि नानी मक्ख परिरहेकी छिन् गालामा पेन्टिङ गर्दाखेरि एकदमै। अनि उता कार्यक्रम सुरु भइरहेको छ 4 वर्षको बच्चाहरूको खुद्रुकेमा पैसा टिपेर हाल्ने। तर म चाहिँ त्यहाँ जान पाइनँ, किनभने छोरीलाई लिएर यहाँ पेन्टिङ गराउन आए पछाडि अनि म छोरीकै भिडियो खिचिदिन थालेँ, उतापट्टिको देखाउन पाइनँ। अब फाइनल्ली बनिसक्न आँटेको छ, कलर गरिदिँदै हुनुहुन्छ है साथीहरू हनीबीमा। मेरो छोरीले यो हनीबी निकाल्न नमानेको चाहिँ आमामा भोलिसम्म पनि राख्ने विचार गर्दै थिइन् क्या मेरो छोरीले। तर यो यस्तो खालको कलर कस्तो खालको लाग्यो भने अरू बेला स्कुलमा गराइदिएको कलर चाहिँ यसो पानीले धुँदा जान्थ्यो, तर यो चाहिँ एकदम यो पाप्रा जस्तै उक्किने खालको कलर रहेछ क्या। पछि निकाल्नलाई पनि अलिकति गाह्रो चाहिँ गाह्रै भएको थियो, तर पेन्टिङ गर्दाखेरि चाहिँ यो बनाएको देख्दा चाहिँ राम्रो खालको भएको थियो, एकदम ठुलो खालको हनीबी भइरहेको थियो हुन चाहिँ। लु यहाँ हेर्नु त साथीहरू, फाइनल लुक। हनीबी पनि सानो छैन त, मेरो छोरीको त कत्रो ठुलो हनीबी बनाएकी छिन्, खोकी पनि लागिरहेको छ। ए हेर्नुहोस् त कस्तो प्यारो हनीबी छ। अनि उसलाई निकाल्नै मन लागिरहेको थिएन क्या पछि यो निकाल्ने बेलामा पनि। त म फेरि नानीलाई लिएर पेन्टिङ गरिसकेर चाहिँ म पुगिसकेँ अब कार्यक्रममा। यहाँ चाहिँ के हुँदै रहेछ त अहिले चाहिँ भन्दाखेरि बच्चाहरूको 4 वर्ष एजको बच्चाहरूको चाहिँ खुत्रुकेमा पैसा टिपेर हाल्ने गेम चाहिँ सकिसकेछ। त्यस पछाडि अब चाहिँ यहाँ मेरो छोरी एकैछिन घाम तापेर बस्दैछिन्। अब यो चाहिँ बेलुन दुईवटा हातको मुनि र खुट्टा दुईवटा खुट्टाको बिचमा चाहिँ बेलुन च्यापेर हिँड्ने खालको गेम चाहिँ 4 वर्ष, यो चाहिँ 5 वर्षको बच्चाहरूको लागि हुँदै रहेछ। अब हेरौँ है त यसमा कसले जित्दो रहेछ भनेर। अनि हामी चाहिँ यो गेम हेर्नतिर थाल्यौँ। एकदमै राम्रो भइरहेको थियो, एकदमै सबैजना हामी एक्साइटेड थियौँ, बच्चाहरू पनि एकदमै खुसी। यहाँ हेर्नु न, अब बच्चाहरू हिँडेको देख्दाखेरि यस्तो हाँस उठ्छ नि है, हाँस पनि उठ्छ। तर बच्चाहरूले कति कोसिस गरेर जोगाउन चाहिँ खोज्नु भएको हो क्या यो बेलुनलाई। त्यसमा पनि अब फर्स्ट सेकेन्ड थर्ड त 3जना हुने भइयो, तर यो चाहिँ धेरैजना भएर दुईवटा ग्रुपको पनि गराउनु भएको थियो है यो चाहिँ लास्टमा। अब यो भयो, अनि अर्को लट पनि थियो। यहाँ हेर्नु है त, हाम्रो दर्शन छोरो पनि ऊ हिँड्दै हुनुहुन्छ, दर्शन छोरो थर्ड हुनुहुन्छ। पछि गएर चाहिँ हामी चाहिँ सुरुमा यस्तो उ गरेर हेर्दै थियौँ, बिस्तारो हिँडिराख्नु भएको थियो। तर बिस्तारो हिँडेरै चाहिँ बिस्तारो हिँड्ने बच्चाहरूले नै क्या जित्नु। अब बेलुन झाऱ्यो भने चाहिँ आउट हुन्छ नि त यो गेममा। बेलुन चाहिँ काहीँको पनि झार्नु भएन, तिनटै बेलुन जस्ताको तस्तै यो डोरीलाई छोएर टच गरेर चाहिँ फेरि रिटर्न जानुपर्ने हो। त्यही भएर चाहिँ यो गेम चाहिँ यसरी एक राउन्डको चाहिँ सम्पन्न भयो। अनि हाम्रो दर्शन छोरो चाहिँ त्यहाँ थर्ड पोजिसनमा आउनुभएको थियो क्यार। अनि त्यस पछाडि फेरि अर्को राउन्ड पनि भएर चाहिँ अनि फेरि तिनजना सँगै गर्ने कुरा गर्दै हुनुहुन्छ त्यहाँ। अब फेरि यहाँ बच्चाहरू भेला भइसक्नु भएको छ तिनजनालाई गराउँदाखेरि। त्यहाँ पनि दर्शन छोरो हाम्रो छोरो थर्ड हुनुहुन्छ है। यहाँ हेर्नु न, यो रातो लाउने बेबीले चाहिँ, रातो नाना लाउने बेबीले कस्तो छिटो गर्नुभयो जस्तो लाग्छ, तर उहाँ पुगेर चाहिँ झर्छ। तर उहाँ सेकेन्ड पोजिसनमा चाहिँ आउनुभयो, फर्स्ट सेकेन्ड। यी हाम्रो दर्शन छोरो यस्तरी हिँड्दै हुनुहुन्छ बिचरा, नजारिकन ढिलो भए पनि लानुभयो, त्यही भएर थर्ड हुनुभयो साथीहरू। यसरी नै गेम चाहिँ यति धेरै हुँदै गयो नि, अझै धेरै धेरै गेम छ साथीहरू। यो त पार्ट 2 हो, म त पार्ट 3 पनि बनाउनु पर्ने भयो, किनभने सबै कुराहरू मैले यो यसमा राख्न सकिनँ। अब यहाँ हेर्नु, हामी यो ज्योतिपुञ्ज सहकारीको जो जति पनि सदस्यकर्ताहरू छौँ यहाँ गएको बचतकर्ताहरू, उहाँहरू सबैजनाले चाहिँ हामी ठुलो बच्चाको प्यारेन्ट्सहरूलाई पनि गेम खेलाउनु भयो क्या यसरी। मैले चाहिँ त्यो गेम खेलिनँ है। अनि यहाँ हेर्नु न, एकभन्दा एकजना, दुईभन्दा दुईजना जोडी जोडी हुनुपर्ने, अनि जसको जोडी पुगेन त्यो आउट हुने, यस्तो गेम पनि खेलाउनु भएको थियो। एकदमै रमाइलोसँग सबैजना खेल्नुभयो, सबै हामी हेर्ने पनि थियौँ थुप्रोजना, अनि खेल्ने पनि थुप्रोजना हुनुहुन्थ्यो। यो चाहिँ हामी ठुलोको गेम थियो, ठुलो प्यारेन्ट्सहरूको गेम थियो। बच्चाहरूको लागि छोडेर एकछिन हामीलाई पनि यो गेम खेलाउनु भएको थियो। असाध्यै मजा आएको थियो, हामी हेर्नेलाई पनि एकदमै हाँसो लागिरहेको थियो। यी मेरा छोरा र छोरी पनि अगाडि पछाडिबाट नदेखेर अगाडि आएर हेर्दै हुनुहुन्छ यो गेमलाई। अब त्यसै गरेर चाहिँ यो गेम निकै लामो समयसम्म नै भएर चाहिँ अनि यो गेम सकिन्छ साथी।